छ आमाको काखमा, आमा हजुरको काखमा। एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा। मलाई चाहिँ कसैसँग धेरै नजिक हुनै मन लाग्दैन के।
अहिले है?
नजिक भयो भने आफैलाई कस्तो लाग्छ, ल यो मान्छेसँग नजिक त भयो, यो मान्छेले नि मलाई त्यस्तै घात त गर्ने होला भन्ने जस्तै लाग्छ। छल गरेर हिँडेको दिन, बल गरेर रोक्न नि सकिन, छोडेर गइहाले बाँचेकी छु धन्न। यो समाज भन्ने कुरा यस्तै हो। समाजले कहिले पनि फलानु एउटा त्यो फेसमा भन्ला, फेसमा राम्रै गरेका छस्, ठिकै हो जिन्दगी, तैँले जो बाटो रोज्या छस् राम्रै छ भनिदिन्छन्। तर मेरै पिठ पछाडि चाहिँ, मेरो बाबुआमाको पिठ पछाडि चाहिँ फलानाको छोरीले यस्तो गरेर हिँडिरहेछ है, दोहोरी साँझ भनेको त नराम्रो बाटो हो, एउटा नराम्रो ठाउँ हो।
यो ठाउँ के हो त त्यसो भए तपाईँको विचारमा?
यो ठाउँ मेरो लागि चाहिँ एउटा यो हुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन, सँगै हुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। गाउँको पनि आउनुहुन्छ के, आफ्नो गाउँको आएर पनि ला त यो ठाउँमा रहेछस् है, ल ठिक छ, खुसी लाग्यो हामीलाई त भन्छन् के।
ए।
अनि कतिपयले चाहिँ भन्नुहुन्छ कलाकार भनेको कस्तो हुन्छ भनेको यस्तै हुँदो रहेछन् है भन्छन् के। हामीलाई चाहिँ खुसी लाग्छ के, त्यो एउटा गीत गाएर गीत नचले पनि, त्यो चर्चित नै नभए पनि, तर यो ठाउँमा आएर कलाकार भन्ने एउटा सम्मान पाइरहेछौँ। तर त्यसो नराम्रो अहिलेसम्म।
जति दर्शकहरू सबैलाई नमस्कार। जनालय टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म लक्ष्मण। आज मसँग एकजना बहिनी हुनुहुन्छ, जाजरकोटबाट हुनुहुन्छ र आज म नेपालगञ्ज आइपुगेको छु। नेपालगञ्जमा बागेश्वरी रोधीघरमा आइपुगेको छु र यहाँ एकजना बहिनी भेटिनु भएको छ, निकै राम्रो गीत गाउनुहुन्छ। योभन्दा पहिला कतै सामाजिक सञ्जालमा उहाँको अन्तर्वार्ता मैले देखेको थिएँ र आज म आफै कुरा गर्नको लागि उहाँसँग जोडिएको छु। बहिनी नमस्कार, नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम प्रतीक्षा परियार, मेरो घर चाहिँ जाजरकोट।
ए, घर चाहिँ कहाँ तपाईँको? घर चाहिँ जाजरकोट।
हजुर,
अनि यहाँ कति समयदेखि हुनुहुन्छ तपाईँ?
समथिङ 3 महिना क्रस भइसक्यो।
3 महिनादेखि यहाँ हुनुहुन्छ। योभन्दा पहिला?
योभन्दा पहिला कहीँ पनि काम गरेको थिइनँ।
योभन्दा पहिला काम गर्नुभएको थिएन।
हजुर हजुर, जाजरकोट शिवालय गाउँपालिका।
घर चाहिँ जाजरकोट कहाँ भन्नुभयो? जाजरकोट शिवालय।
हजुर
अनि कसरी चलिरहेछ यहाँको कामकाज? अनि सुरु स्टार्टिङ फेज नै यहाँबाट भन्नुभयो होइन?
अच्छा हजुर,
गीत गाउनुहुन्छ तपाईँ? कस्तो खालको गीतहरू गाउनुहुन्छ तपाईँ?
मैले लोकदोहोरी गीत गाउँछु।
लोकदोहोरी गीतहरू गाउनुहुन्छ, लोकगीतहरू पनि गाउनुहुन्छ?
हजुर हजुर
ओके, गीत गाउने व्यक्तिलाई धेरै दर्शक सामु ल्याएको छौँ भन्दा त फेरि गीत नै सुन्न आतुर हुनुहुन्छ है।
हजुर, एकदमै हो।
सुरुमा कुन गीत गाइदिनुहुन्छ हामीलाई? एउटा गीत गाइदिनुहोस्।
सुरुमा मैले एउटा आमाको लागि गाउँछु है, विशेष गरेर मेरो आमालाई सम्झिँदै गाएँ मैले यो गीत।
ल ओके, एउटा गीत जाओस्। तपाईँले आफ्नो आमालाई सम्झिँदै गाउनुभएको छ, हजारौँ आमा लाखौँ आमाको लागि यो गीत चाहिँ पस्किदिनु।
औ आमाको माया गाउँको माया झलझली आँखामा, सुस्केर हाल्दै सुसेल्न मन छ वन र पाखामा, एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा, एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा।
ती आमा जसले 9 महिना कोखमा राखेर हरेक सन्तानलाई जन्म दिनुभएको हुन्छ, तिनै आमाप्रति समर्पित यो गीत उहाँले सुनाउनु भएको छ। घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बाबा सबैजना हुनुहुन्छ।
आमालाई कति सम्झिरहनु भएको छ आज?
आमालाई त नसम्झिने कुरा नै छैन, धेरै नै सम्झिरहेको छु।
पल पल पलमा चाहिँ आमा याद आउनुहुन्छ।
हरेक पटक बिहानदेखि बेलुकासम्म नसम्झेको कुनै पल नै हुँदैन, आमालाई चाहिँ सम्झिरहेको हुन्छु।
ओके, आमा बुवा दाजुभाइ दिदीबहिनी कति?
सबैजना मेरो दाइ, 3टा दाइ 3टा दिदी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ। त्यसपछि
दाइ दिदीबहिनी भने भाइ बहिनी चाहिँ धेरै नै हुनुहुन्छ।
तिनवटा दाइ, तिनवटा।
तपाईँ कुन छोरी?
म कान्छी।
कान्छी छोरी।
हजुर
कान्छी छोरी घरभन्दा टाढा हुनुहुन्छ भनेपछि आमालाई पनि धेरै नै माया कान्छी छोरीकै नै बढी लाग्छ होला, धेरै चिन्ता गर्नुहुन्छ होइन?
हजुर, हुन्छ, धेरै चिन्ता गर्नुहुन्छ नि।
ओके, अब कुन गीत सुनाइदिनुहुन्छ?
अब मैले एउटा शान्तिश्री परियार दिदीको एउटा गीत गाउँछु।
ओके, ल जाओस्।
के गर्छु म कहाँ जान्छु थाहै छैन, पागल भन्दा कम्ती त भइ छैन, पर्नु पर्यो पिर, म बाँच्नै सक्दिनँ, पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर, म बाँच्नै सक्दिनँ, पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर।
तपाईँको जिन्दगीमा तारे भिर नै किन चाहियो? तपाईँको जिन्दगीमा त्यस्तो आरोह अवरोहहरू, हरेक मानिसका जिन्दगीमा दुःख पीडा त हुन्छन् नै, तपाईँको जिन्दगीमा त्यस्तो छ जहाँ तपाईँले पब्लिकसम्म सुनाउन सक्नुहुन्छ, पब्लिकसँग देखाउन सक्नुहुन्छ, त्यस्तो पीडा छ तपाईँसँग?
हजुर छ, धेरै नै छ त्यस्तो कुराहरू।
सुनाउनु पर्ने पीडाहरू के छ? के पाउनुभयो जिन्दगीमा त्यस्तो पीडा चाहिँ तपाईँ?
सुनाउनै पर्ने पीडाहरू चाहिँ धेरै कुराहरू छ नि दाइ।
धेरै कुराहरू छ।
जिन्दगीको भोगाइ धेरै छ नि, उमेर सानै भए पनि हरेक दुःखहरू हजुर सबै, अब सबै चाहिँ भोगिसक्या भन्न चाहिँ मिल्दैन।
सबै भोग्नुभयो जिन्दगी? मिल्दैन,
कतिपय कुराहरू त अझै जिन्दगीमा आउला, दुःखहरू आउला, तर योभन्दा बढी चाहिँ नआइदिए हुन्थ्यो जस्तो लाग्छ।
भोग्न बाँकी छ, त्यस्तो छ है,
हजुर, योभन्दा बढी चाहिँ नआइदिए हुन्थ्यो जस्तो, अब चाहिँ सुखको सास फेर्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
त्यस्तो लाग्छ है।
हजुर,
जिन्दगी भने के रहेछ?
जिन्दगी भनेको त एउटा के भनौँ, यो भोगाइ हो।
भोगाइ हो है।
हजुर, जिन्दगी भनेको भोगाइ हो।
जिन्दगी मान्छेको यो संसारमा जन्म लिइसकेपछि मान्छेको जिन्दगी चाहिँ भोग्नलाई नै बनाइएको हो भन्छन् होइन?
अभियसली दुःख चाहिँ आउनै पर्छ जिन्दगीमा, दुःख चाहिँ आउनै पर्छ।
के हुँदो रहेछ त्यसले चाहिँ?
दुःखले चाहिँ सुखको बाटोलाई त्यतातिर लैजाँदो रहेछ।
के सिक्दो रहेछ, सिकाउँदो रहेछ?
हाम्रो जीवनमा एक्कासी सुख नै भयो भने चाहिँ हामीले कहिले दुःख आइदिए हुन्थ्यो जस्तो लाग्दैन नि त, तर दुःख भयो भने चाहिँ सुख आइदिए हुन्थ्यो जस्तो लाग्छ।
त्यसले सिक्ने सुखकै लागि लड्ने एउटा ठाउँ पनि रहन्छ नि त होइन?
सुखको लागि लड्ने।
ओके, तपाईँ धेरै दिदी दाईहरूको बिचमा अथवा परिवारमा धेरै ठुलो परिवारमा जन्म लिनुभयो, एक पहाडी भेग अनि त्यसमा पनि जाजरकोट, दुःख कष्ट पीडाहरू त एक बेला त्यो धेरै नै थियो होला, त्यो कसरी सम्झिनुहुन्छ ती दिनहरू?
हजुर हजुर, त्यो दिनहरूलाई चाहिँ दुःखै भनेर चाहिँ सम्झिन मिल्दैन। कतिपय क्षणहरू चाहिँ मिठो पनि छ। एउटा गरिब परिवारमा जन्मे पनि त्यो सबै धेरैजना फ्यामिलीको बिचमा रहँदाखेरि कहिलेकाहीँ मिठै खाइयो, कहिलेकाहीँ नमिठो खाइयो। त्यो दिनहरू कतिपय राम्रो कतिपय नराम्रो, तर त्यसलाई सबै सम्झना लायकको नै छ।
त्यो भयो भने कतिपय राम्रा भए, सम्झना लायक त भयो नि त।
जति सक्दो फ्यामिलीसँग भएको पलहरू चाहिँ सम्झना लायककै छ भनौँ। जब एक्लै एक्लै हिँड्ने भयो नि, त्यहाँदेखि चाहिँ छोरी मान्छे एउटा घर छोडेर बाहिर निस्किसके पछाडि फ्यामिलीको लागि सोच्नुपर्ने, त्यसपछि समाजको लागि सोच्नुपर्ने, आफ्नो लागि त बिर्सिहालिँदो रहेछ।
त्यस्तो हुन्छ।
फ्यामिलीको लागि सोच्दा सोच्दै आफ्नो लागि कहाँनिर बिर्स्यो भन्ने थाहा नै नहुँदो रहेछ।
अनि यो क्षेत्रमा आउनु भएको छ, सङ्गीतलाई निहाल्नु भएको छ अथवा गीत गायनलाई निहाल्नु भएको छ, स्पेसल गीतहरू गाउने अवसर पाउनुभयो जिन्दगीमा?
हजुर, अवसर त पाएँ।
पाउनुभयो। कतिवटा गीतहरू गाउनुभयो?
मेरो गीत चाहिँ दुईवटा रेकर्ड भयो।
दुईवटा रेकर्ड भयो।
हजुर, दुईवटा रेकर्ड।
त्यो सपना थियो एउटा?
सपना त धेरै ठुलो सपना नै हो जस्तो लाग्छ यो चाहिँ, पुरा होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर
त्यो दुईवटा गाउँदाखेरि जब त्यो रेकर्डिङ स्टुडियोसम्म पुग्ने जुन थियो नि सोच, त्यो भइसकेपछि त्यो पहिलाको सोच र पछि त अलिक केही फरक भयो होला नि त।
हजुर पहिलाको सोच चाहिँ स्टुडियोसम्म पुग्न पाइदिएको भए कस्तो हुन्छ होला, त्यो हेडफोन लगाउँदाखेरि कस्तो सुनिन्छ होला नि, त्यस्तो त्यस्तो चाहिँ थियो।
पहिला स्टुडियोसम्म पुगेर हुन्थ्यो, त्योभन्दा पछाडि
त्योभन्दा पछाडि चाहिँ गीत चलिदिएको भए हुन्थ्यो है, गीत चलिदिएको भए हुन्थ्यो, पब्लिकसम्म पुगिदिएको भए।
गीत चल्दै गयो, अलिकति पब्लिकसम्म, धेरै पब्लिकसम्म पुगिदिएको भए।
मेरो व्यक्तिगत आफूले आफूलाई त जसले पनि चिनाउन चाहन्छ नै, त्यही माथि बाबा मम्मीको सपना भएर पनि होला सायद, दुनियाँले चिनोस् मेरो छोरीलाई, दुनियाँले मेरो छोरीको गीत सुनोस्, हुन्छ नि फलानुको बाउआमा भनेर चिनुन् हामीलाई, बाउआमा हुन्छ नि फलानुको बाउआमाको यो छोरी हो, त्यसको छोरी हो है भनेर चिन्नुभन्दा पनि यसको बाउआमा हो है भनेर चिनुन् भन्ने बाउआमाको ठुलो सपना नै हो।
एकदमै एकदम। चिन्ने पक्कै पनि।
हजुर
बहिनी, एउटा जुन हाम्रो समाजले हेर्ने जुन चलन छ एउटा दोहोरी साँझहरू रोदीमा काम गर्दाखेरि मान्छेले, कतिपय मान्छेले नेगेटिभ पनि बढी हेर्छ।
हजुर,
अहिले फेरि अब यो म त्यो कुरामा आउँदैछु, घर छोडिसकेपछि अहिले यो स्थानमा हुनुहुन्छ, बाबा आमालाई यहाँ काम गर्नुहुन्छ भन्ने थाहा छ?
त्यस्तो त भोगिरहेकै छु, त्यस्तो त भोगिरहेकै छु। हजुर हजुर, थाहा छ, सबैजनालाई थाहा छ,
अनि जुन यो गलत भन्ने एउटा के एउटा समाज छ नि, त्यो समाजलाई कसरी क्लियरिफाई दिनुहुन्छ? तपाईँले त आफै पनि भोग्नु भएको छ होला सायदै,
मैले भोगिरहेको छु। समाजलाई चाहिँ योभन्दा पहिलाको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ।
कसरी क्लियरिफाई गर्नुहुन्छ आज हाम्रो नयाँ दर्शकहरूको लागि भन्नु पर्यो?
हजुर, म नयाँ दर्शकलाई फेरि पनि म भनिदिन चाहन्छु, यो समाज भन्ने कुरा यस्तै हो। समाजले कहिले पनि फलानु एउटा त्यो फेसमा भन्ला, फेसमा राम्रै गरेको छस्, ठिकै हो जिन्दगी, तैँले जो बाटो रोज्या छस् राम्रै छ भनिदिन्छन्। तर मेरै पिठ पछाडि चाहिँ, मेरो बाबुआमाको पिठ पछाडि चाहिँ फलानुको छोरीले यस्तो गरेर हिँडिरहेछ है, दोहोरी साँझ भनेको त नराम्रो बाटो हो, एउटा नराम्रो ठाउँ हो।
यो ठाउँ के हो त त्यसमा तपाईँको विचारमा?
यो ठाउँ मेरो लागि चाहिँ एउटा यो मलाई चाहिँ यो ठाउँले धेरै कुरा दिएको छ, धेरै कुरा दिएको छ।
हो,
अब अहिलेको जमानामा सबै कुरा पैसा नै हो भन्छन् नि, मलाई पैसा पनि दिएको छ यो क्षेत्रले, यो ठाउँले भनौँ न, यो दोहोरी साँझले। र मलाई एउटा चिनिने बाटो पनि दिएको छ, मलाई सिक्ने बाटो पनि दिएको छ।
नेगेटिभ भन्ने बित्तिकै मान्छेहरूले चाहिँ दोहोरी साँझमा आएको ग्राहकसँग बस्दिन पर्छ, हिँड्न पर्छ अथवा रातै बिताउनु पर्छ भन्ने एक किसिमको समाज छ नि, त्यो भोग्नु भएको छ कि छैन तपाईँले जिन्दगीमा?
हजुर हजुर, हो, समाजले चाहिँ त्यस्तो खाले चाहिँ मेरै कानले सुन्नु परेको चाहिँ छैन,
नै नै भन्नाले यहाँ यो ठाउँमा तपाईँले भोग्नु भएको छ छैन है?
यो ठाउँमा छैन त्यस्तो। मलाई अन्य दोहोरीहरूको चाहिँ थाहा छैन, मेरो यो फर्स्ट दोहोरी हो, त्यही माथि एउटा लेडिजले खोलेको दोहोरी हो। सायद यो दोहोरी साँझको ओनर नै एउटा लेडिज भएर पनि होला, आफूले भोगेको भएर पनि होला।
बुझेको पनि हो,
हाम्रो चाहिँ त्यसो हामीलाई त्यति खासै अप्ठ्यारो त्यो बाटो चाहिँ छैन, त्यस्तो चाहिँ छैन।
त्यस्तो कन्डिसन चाहिँ छैन।
हामी स्टेजमा चढ्ने हो, अनि त्यसपछि हाम्रो गीतहरू हुन्छ, पहिला सुरुमा राष्ट्रिय गान हुन्छ, एकल गीतहरू हुन्छ, त्यसपछि हामीले आफ्नै भोकलको लागि ट्र्याकमा गाउँछौँ, अनि गेस्टहरू आइसके पछाडि गेस्टको अफर अनुसारको हामीले दोहोरी गाउनुपर्छ, त्यही अनुसारको डान्स हुन्छ। अनि हाम्रो टाइम सकेपछि हामी आफ्नो आफ्नो रुममा गएर बस्ने हो। भन्नुहुन्छ कतिपयले चाहिँ तिम्रो घर यस्तो ठाउँमा रहेछ है, चिनेको छु मैले तिमीलाई भन्नुहुन्छ। अनि ल हजुर होइन, त्यस्तो भन्दा पनि अब कतिपयले पोजिटिभली नै हो, स्टेजमा देखिरहँदाखेरि कतिपय त अहिले त आफ्नो गाउँको पनि आउनुहुन्छ के, आफ्नो गाउँको आएर पनि ला त यो ठाउँमा रहेछस् है, ल ठिक छ, खुसी लाग्यो हामीलाई त भन्छन् के।
नजिक हुनलाई पोजिटिभ नै? ए
अनि कतिपयले चाहिँ भन्नुहुन्छ कलाकार भनेको कस्तो हुन्छ भनेको यस्तै हुँदो रहेछन् है भन्छन् के।
ए
हामीलाई चाहिँ खुसी लाग्छ के, त्यो एउटा गीत गाएर गीत नचले पनि, त्यो चर्चित नै नभए पनि, तर यो ठाउँमा आएर कलाकार भन्ने एउटा सम्मान पाइरहेछौँ। तर त्यसो नराम्रो अहिलेसम्म भोग्नु परेको छैन।
जति यो समाजले नराम्रो भन्छ अथवा जति यो नराम्रो देखेको छ त्यो तपाईँले पक्कै पनि फेरि कतिपय अवस्थामा मान्छेमा भर पर्छ पनि भन्छन् हो।
हजुर, त्यो त सोचाइमा भर पर्ने कुराहरू।
मान्छेमा भने तपाईँ सोचमा भन्नु, मान्छेमा पनि।
मान्छे एउटा हर व्यक्तिको हरेक सपना त्यो सोच हुन्छ नि, मतलब तपाईँको सोच अलग होला, अर्कोको सोच अलग होला, मेरो सोच अलग होला, त्यो हरेकमा भर पर्ने कुरा हो। त्यो सबैको एउटै हुन्छ भन्ने हुँदैन त।
अब कुन गीत सुन्छौँ हामी? एउटा सुनौँ
अब गीत गाउँदै गर्दाखेरि कुन गीत सुनाउँ त?
ल। तपाईँले अलि एक्लै हुँदाखेरि बढी कुन गुनगुनाउनुहुन्छ?
म गाउँछु।
ल ओके।
छल गरेर हिँडेको दिन, बल गरेर रोक्न नि सकिन, छोडेर गइहाले बाँचेकी छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न।
जिन्दगीमा कसैसँग नजिक भएर धोका पाउनु भएको छ छैन? कसैसँग छैन भन्नुहोस् न।
छैन छैन,
हो, जस्तो लाग्यो।
होइन, धोका आफ्नो ठाउँमा पाइन्छ, जसले पनि पाएकै हुन्छ त्यसो त।
होइन, भन्नाले यस्तो हो, जस्तो कि प्रेमी प्रेमिका भएर धोका पनि हुनसक्छ, कोही साथीसँग पनि जुन विश्वासका साथ सङ्गत गरिएको हुन्छ साथीबाट पनि धोका हुनसक्छ, आफन्तबाट पनि धोका हुनसक्छ।
मैले पाएँ, साथीबाट पनि पाएँ, आफन्तबाट पनि पाएँ, अलि बढी सोच्दै नसोचेको मान्छे मैले साथीबाट चाहिँ पाएको, साथीबाट पनि पाएको, आफन्तीबाट पनि पाएको।
अलि बढी बाट धोका पाएकै हो है, साथीबाट आफ्नो नजिकको मान्छे बनाएर धोका पाउनु त भएन।
नजिकको मान्छे बनाएर नै धोका पाएको। मलाई चाहिँ कसैसँग धेरै नजिक हुनै मन लाग्दैन कि, नजिक भयो भने आफैलाई कस्तो लाग्छ, ल यो मान्छेसँग नजिक त भयो, यो मान्छेले नि मलाई त्यस्तै घात त गर्ने होला भन्ने जस्तै लाग्छ।
ए अहिले है तपाईँले धोका दिनुभएको कि धोका पाउनु भएको?
मलाई चाहिँ लाग्छ अहिलेसम्म मैले कसैलाई धोका दिएको छैन होला जस्तो लाग्छ।
तपाईँलाई चाहिँ
अब त्यो अरूको सोचमा चाहिँ के जान्छ त्यो मलाई थाहा भएन, तर मैले चाहिँ अब आफूले गलत गरेको कुराहरू चाहिँ थाहा हुन्छ नि त। सधैँ म सही छु भन्न चाहिँ मिल्दैन, कहिलेकाहीँ म पनि गलत थिएँ होला, तर त्यो सोच्दै नसोचेको धोका चाहिँ मैले दिइनँ कसैलाई।
तपाईँ आफूमाथि के कमजोरी थियो त्यो कारणले तपाईँले भोग्न पर्यो?
हजुर, म माथि मेरो बानी छिट्टै विश्वास गर्ने छ।
के कमी थियो तपाईँमाथि? हजुर, विश्वास नै धोका बन्यो तपाईँलाई?
मलाई विश्वास नै धोका, छिट्टै विश्वास गर्छु म।
तपाईँले धेरै विश्वास गरेर
सानो कुरामा पनि कसैले मेरो अगाडि आँसु नै देखाउनु पर्दैन कि, एउटा दुईवटा अलि हुन्छ नि मन छुने कुरा गर्यो भने म चाहिँ त्यसको लागि ज्यानै दिन पनि तयार भइहाल्ने के।
मान्छे
तर त्यही मान्छेले चाहिँ मलाई घात गर्छ भन्ने मलाई थाहा भएन नि त।
भोग्नु पनि भयो।
भोगेँ पनि
अब सजिलै विश्वास गर्नुहुन्छ त कसैलाई?
सकिँदैन अब त नै।
अहिले त सकिन्न है, विश्वास गर्नु अगाडि हजार पटक सोच्नुपर्छ,
त्यही भएर भने नि कसैसँग हजार पटक सम्झिन्छु, कसैसँग नजिक हुन नै मन लाग्दैन अहिले चाहिँ।
त्यस्तो छ है।
एक्लै राम्रो लाग्छ। एकछिन बरु खाली टाइम भयो भने फोन चलाउँदै बस्छु, अनि मम्मी बाबासँग फोन गर्छु। विशेष आफ्नो कुरा सेयर हुने मान्छेसँग चाहिँ कुरा गर्छु, तर त्यति खासै नयाँ मान्छे आफ्नो मान्छे बनाएर चाहिँ बोल्न मन लाग्दैन।
जिन्दगीमा यति धेरै ठुलो धोका पाउँदा सबैभन्दा नजिक भएर साथ चाहिँ कसले दियो?
सबैभन्दा नजिक भएर चाहिँ मेरो आमा बाबा नै।
सबै कुरा स्वीकार्ने भनेको जिन्दगीको आमा बुवा नै रहेछ।
सबै कुरा स्वीकार्ने, हरेक कुराहरू। अब बाबा मम्मी त्यही माथि बुढो भइसक्नु भयो, उहाँहरूलाई त थाहा हुँदैन नि दोहोरी साँझ भनेको के हो, थाहा छैन नि त।
ए
तर यहाँभित्र ल मानौँ यदि गलतै हुने भए पनि मैले सही छ भन्यो भने सही छ भन्नुहुन्छ, विश्वास गर्नुहुन्छ सजिलै।
विश्वास गर्ने खालको
मैले यदि म गलतै भएर पनि मैले यो कुरा सही छ है भनेर भन्यो भने, बाबा मम्मीसँग भन्यो भने मानिहाल्नुहुन्छ। यदि कसैले तेरो छोरी नराम्रो छ है, नराम्रो बाटोमा छ, यो मान्छेले नराम्रो गरिरहेछ भनेर भन्यो भने पनि विश्वास गर्न सक्नुहुन्न।
त्यो पनि विश्वास गर्छ।
त्यसो त मेरो छोरी नै इमान्दार छ भन्नुहुन्छ।
मेरो छोरी नै इमान्दार छ, छोरीप्रति त्यति धेरै विश्वास छ।
म प्रतिको बाबा मम्मीको जुन विश्वास छ मलाई गर्व लाग्छ, धेरै विश्वास गर्नुहुन्छ।
पक्कै पनि, पक्कै पनि हरेक बाबा आमा अथवा सन्तानलाई जन्म दिइसकेपछि विश्वास यतिको हुन्छ नै होइन।
हजुर, हुन्छ।
अब कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै कुन गीत सुन्छौँ?
हजुर, जाँदा जाँदै म
छोडेर जाने बैगुनीको नाममा जाओस् एउटा गीत है।
हुन्छ।
ल, छोडेर जाने बैगुनी भनौँ अथवा धोका दिएर जिन्दगीमा जसले धोकाधडी बढी गरेको छ उसको नाममा जाओस्। ल जाओस्।
हे नारो सानो बिछोड भौ नानी, बिछोड भौ नानी, काखमा बसी पाएन रुनानी, तमघासमा तेरे सुँगाको वन, सँगै हुन पाएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन, सँगै हुन पाएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। धन्यवाद।
जिन्दगीमा बढी पछुतो कसलाई छ होला जस्तो लाग्छ? मलाई छ अथवा उसलाई छ जस्तो कसलाई लाग्छ? बढी पछुतो कसलाई होला अहिलेको स्थितिमा?
पशु त मलाई नै छ।
धोका चाहिँ दिएको कसले हो? उसलाई पछुतो हुनुपर्ने होइन?
होइन, धोका होइन, त्यसो धोका दिएको चाहिँ कुरा गर्नु मिल्दैन है। धोका दिएको पनि छैन, धोका पाएको पनि छैन, रिलेसन कन्टिन्यू नै छ। जे भए पनि मलाई मेरो मान्छेले बुझ्नुहुन्छ, खुसी लाग्छ।
होइन होला।
लास्टमा कुरा चाहिँ फेल खायो क्या त्यसो?
होइन, त्यस्तो होइन। त्यस्तो त धेरै सम्बन्धहरू हुन्छ नि त। मैले भने नि आफन्ती हुन्छ, साथी हुन्छ, धोका दिने धोका पाउनेमा चाहिँ हुन्छ।
ओके,
जुन अब त्यो रिलेसनको कुरा हुन्छ नि, त्यसमा चाहिँ म धोका दिएको पनि भन्न सक्दैन, धोका पाएको पनि भन्न सक्दैन। जे छ आफ्नो ठाउँमा रिलेसन ठिक्क छ
भन्न सक्दैन। कुरो पहिला गयो तर कुरो अहिले ठिक ठाउँमा आइसक्यो होइन?
एकदम।
पक्कै पनि दर्शक महानुभावहरू, हामी यहाँ पुगेर पक्कै पनि उहाँसँग कुराकानी गऱ्यौँ र नेपालगञ्जमा एकजना छोरी मान्छे जसले एउटा दोहोरी साँझ सञ्चालनमा ल्याउनु भएको छ। उहाँले पनि लामो समय कहीँ कतै अरू कहीँमा काम गर्नुभयो, अन्तत आफ्नै खोलेर धेरै छोरी चेलीहरूलाई पनि रोजगारी दिनुभएको छ, दाजुभाइलाई रोजगारी दिनुभएको छ। त्यति मात्रै नभएर एउटा मनोरञ्जनको ठाउँ पनि बनेको छ। र आज हामी यहाँ बागेश्वरी रोधी घरमा आएर कुराकानी गर्न पायौँ र बहिनी जस्तो प्रतिभालाई तपाईँ समक्ष राख्न मौका पायौँ। अन्त्यमा हामीलाई हेर्नुभएका दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
विशेष गरेर त यदि मेरो भोइस राम्रो लाग्छ भने कसैलाई राम्रो कमेन्ट गरिदिनु होला। साथै सँगै सहकार्य गर्न यदि मन भएसम्म त्यो पनि म्यासेज छोड्नु होला। साथै मेरो सपना पनि छ गीत रेकर्ड गर्ने, मेरो गीत बाहिर चलोस्, हजुर कन्टिन्यू यो क्षेत्रलाई कन्टिन्यू दिन पाऊँ।
कन्टिन्यू अगाडि जाने।
दोहोरी साँझमै काम गरेर जिन्दगी बन्ने होइन, योभन्दा अगाडि पनि पाऊँ, काम गर्न पाऊँ हुन्छ नि। अब घरको सपनालाई पनि पुरा गर्न पाऊँ, जुन समाजले नराम्रो नजरले हेर्छ त्यो समाजलाई पनि राम्रो बनेर देखाउन पाऊँ। जुन आफन्तीले के गर्न सक्छ र भन्छ त्यो आफन्तीको अगाडि पनि एउटा राम्रो मान्छे बन्ने उदाहरण बन्न सकूँ।
हजुर।
विशेष गरेर हेर्ने सम्पूर्णलाई यही नै भन्छु, कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। साथै यो युट्युब च्यानललाई सबैले माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।